सबैजनालाई फेरि पनि जय मसीह। सन्चै हुनुहुन्छ? ल हुन्छ, हामी आज वचनमा प्रवेश गर्नेछौँ। अनि आज हामी बाइबलको एकजना व्यक्तिबाट शिक्षा लिनेछौँ। अनि त्यो व्यक्ति चाहिँ बाइबलमा सबैभन्दा बुद्धिमान मान्छे भनेर हामी चिन्छौँ, जसले चाहिँ हितोपदेश लेखे, श्रेष्ठ गीत लेखे, उपदेशक, ज्ञान र बुद्धिको कुरोहरूले प्रशस्तै लेखेर गएका छन्। तर उसको जीवनमा त्यो कुरो चाहिँ काम लागेन। अनि त्यसकै त्यही व्यक्तिको बारेमा हेर्नेछौँ। ऊ चाहिँ को हुनुहुन्थ्यो अरे? राजा सुलेमान भन्छौँ, सोलोमन भन्छ इङ्ग्लिसमा, होइन? अनि इजरायलहरूको तेस्रो राजा पनि हो। साउल दाउद पछिको ऊ तेस्रो राजा थिए सोलोमन। अनि उसलाई चाहिँ परमेश्वरले नै दाउदसँग बाचा गरेका थिए कि तँ पछि म तेरो छोरालाई म राजा बनाउने छु। तैँले चाहिँ धेरै हत्या गरेको कारण, तैँले चाहिँ धेरै खुन बहेको कारण तँबाट चाहिँ म मेरो मन्दिर बनाउन लाउँदिनँ, तर तेरो छोराबाट चाहिँ म मेरो मन्दिर बनाउन लाउनेछु, त्यसको हातबाट मेरो मन्दिर बनिनेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यही राजा चाहिँ को हुनुहुन्थ्यो अरे? सुलेमान। को हुनुहुन्थ्यो? सुलेमान। अनि तर उसको जीवनमा जुन घटनाक्रमहरू घटे, उसले जीवनमा त्यति धेरै बुद्धि पाए, त्यति धेरै शक्ति पाए, त्यति धेरै राज्यहरूमा उसले राज्य गरे, तर पनि अन्तमा उसको दुःखद अन्त भएको हामी देख्दछौँ। अनि त्यो कसरी भयो? ऊ किन त्यसरी पतन भएर गए? ऊ किन प्रभुको दृष्टिमा ठिक भइरहन सकेन? हामी त्यही कुराहरू आज सिक्नेछौँ, होइन? अनि मैले अघि भन्दै थिएँ, परमेश्वरले दाउदलाई भनेका थिए, प्रतिज्ञा गरेको थिए। पहिलो इतिहास 22:9-11 तपाईँले पाउन सक्नुहुन्छ। परमेश्वरले दाउदसँग प्रतिज्ञा गर्नुभएको थियो कि म तेरो छोरालाई के बनाउनेछु? के बनाउनेछु? राजा बनाउनेछु। त्यहाँ हामीले हेर्दै गयो भने त्यहाँ खण्डमा बेतसेबा राजा दाउद कहाँ आउँछ? राजा दाउद बुढो भइसकेको हुन्छ। त्यति बेला उसले त्यो प्रतिज्ञा पनि याद दिलाउँछ उसलाई। अनि त्यतिन्जेल चाहिँ राजा दाउद बुढो भएको कारण उसको अर्को छोराले चाहिँ आफैलाई राजा घोषणा गरेर उहाँ साँडेहरू बलि गरिसकेको हुन्छ। अनि त्यति बेला फेरि अगमवक्ता पनि आइपुग्छ। अनि अगमवक्ता र उसको श्रीमती अर्थात् बेतसेबाको छेउमा नै राजा दाउदले सोलोमनलाई राजा बनाउने घोषणा गरेको हामी त्यहाँ देख्दछौँ। यसै कारण परमेश्वरले गर्नुभएको प्रतिज्ञा दाउदको जीवनमा राजा सुलेमानलाई राजा घोषणा गरेर यहाँ पुरा भएको हामी देख्दछौँ। तर ऊ राजा भए पश्चात उसले के गरे? बुद्धि पाए। परमेश्वरसँग उसले राजा हुनुभन्दा पहिला के मागेका थिए? परमेश्वरसँग सुलेमानले के मागेका थिए? के मागेका थिए भन्नुहोस् न? बुद्धि मागे। तर हामी बाइबलमा पढ्दै गयौँ भने परमेश्वरले उसलाई बुद्धि मात्रै दिएन, त्यस पश्चात धेरै कुरोहरू थप्दै गएको हामी देख्छौँ। तपाईँहरूले बाइबल पढ्न अप्ठ्यारो हुन्छ होला, मैले यसै कारण बाइबल भर्सहरू लिएर आएको छु। म तपाईँहरूको निम्ति बाइबल पढिदिनेछु। तपाईँले पहिलो राजा 3:5-11 पढ्नुभयो भने त्यो खण्ड पाउनुहुनेछ। सुलेमानले परमेश्वरसँग बुद्धि मागेको, ज्ञानको कुरोहरू मागेको तपाईँले त्यहाँ पाउनुहुनेछ। तर आज नयाँ करारमा हामी देख्दछौँ, तपाईँ र हामीले पनि परमेश्वरसँग के माग्नुपर्छ? बुद्धि माग्नुपर्छ। अनि याकुब 1:5 भन्दछ, बुद्धि कहाँबाट आउँछ? जसलाई बुद्धिको कमी छ उसले के गरोस्? कोसँग मागोस्? परमेश्वरले झर्केर दिनुहुन्छ? नझर्किकन दिनुहुने परमेश्वरसँग मागोस् भनेको छ। अनि उसले के पाउनेछ? बुद्धि पाउँछ। अनि परमेश्वरले उसलाई ज्ञान बुद्धि त सबै कुरो दिए, तर यहाँ उसको जीवनलाई हामी हेर्दै जाँदा उसले लेखेको कुराहरू उपदेशकको किताबलाई पढ्दै जाँदाखेरि हामी पाउँछौँ, उसले सबै कुरो पाएर पनि ऊ सन्तुष्ट छैन जीवनमा। के छैन? उसले सलोमनले बुद्धि मात्रै पाएन, परमेश्वरले उसलाई के दिनुभयो? सबै कुरो दिनुभयो, सम्पत्ति पनि दिनुभयो। पहिलो राजा 10को तपाईँले 27मा पाउनुहुन्छ। परमेश्वरले उसलाई धेरै सम्पत्तिहरू दिए। उसको राज्यमा सुन चाँदी त ढुङ्गा सरी थियो अरे। के थियो अरे? सलोमनको राज्यमा सुन चाँदी के थियो? हाम्रो घरमा आँगनमा त्यति धेरै ढुङ्गा छैन होला, तर उसको राज्यमा त्यति धेरै सुन चाँदी थिए भनेर त्यहाँ लेखिएको छ, होइन? अनि उसले शक्ति पनि पाए। के पाए? राजाको रूपमा के पाए? ऊ एकदम शक्तिशाली राजा थिए, सामर्थ्य राजा थिए। जस्तै आजको समयको दौडमा हेर्नु हो भने सामरिक शक्तिले भरिएको देशहरूमा अमेरिका, रसियाहरू आउँछ होइन, जससँग चाहिँ धेरै हतियारहरू छ, धेरै के भन्छ ट्याङ्कहरू छ, धेरै के भन्छ फाइटर जेट प्लेनहरू छ। त्यस्तै सोलोमनको पालामा उसँग 1400 रथहरू थिए अरे। कति अरे? 1400 रथहरू थिए। अनि 12,000 भन्दा धेरै घोडाहरू थिए। के थिए? त्यो समयमा त्यति धेरै घोडा रथ हुनु भनेको चाहिँ एकदमै शक्तिशाली राजासँग मात्रै त्यो कुरो हुन्थ्यो। अनि परमेश्वरले उसलाई बुद्धिको साथसाथमा यी शक्तिहरू पनि दिए। अनि सम्बन्धको रूपमा हेर्नु हो भने त उसँग 700 जना पत्नीहरू थिए। कतिजना? 700 जना पत्नी, 300 जना उपपत्नीहरू थिए। अनि उसको वरिपरि भएको सबै देशहरू त उसको ससुरालीहरू थिए। के थिए अरे? उसको देशको वरिपरि जति पनि देशहरू थिए, ठुला साना सबै देशको राजाको छोरीलाई उसले बिहा गरेर के बनाएको थिए? सम्बन्धीहरू बनाएका थिए। अनि परमेश्वरले प्रतिज्ञा गरे अनुसार उसको राज्यमा परमेश्वरले शान्ति पनि दिनुभयो। के दिनुभयो? पहिलो राजा तपाईँले हेर्न सक्नुहुन्छ 4:25 छ, हेर्नुहोस् त, यसो लेखेको छ, सोलोमनको जीवनकालभरि नै दानदेखि बर्सेबासम्मै यहुदा र इजरायल शान्तिसित रहन्थे। हरेक मानिस आआफ्नै दाख र नेभाराको बोटमुनि सुरक्षित साथ रहन्थे। जसरी उसको बाउको पालामा इजरायलमा अशान्ति थिए, बारम्बार आक्रमण हुन्थे, लडाइँ हुन्थे, तर राजा सोलोमनको पालामा सबै राज्यभरि नै के थियो? शान्ति थियो। अनि मान्छेहरू एकदम ढुक्कसँग के भन्छ, के को फेदमा अरे? नेभाराको बोटमुनि सुरक्षित, दाख र नेभाराको बोटमुनि तिनीहरूले आफैलाई सुरक्षित पाउँथे। तिनीहरूलाई डर थिएन, कुनै राजाले आक्रमण गरिहाल्छ भन्ने थिएन, किनकि वरिपरि सबै राजाहरू उसको के थिए? मित्र राष्ट्रहरू थिए या त सगे सम्बन्धीहरू थिए। यसै कारण परमेश्वरले उसलाई धन मात्रै दिनु भएन, के दिनुभयो? मान सम्मान पनि दिनुभयो अनि उसलाई महान राजा बनाउनु भयो। के बनाउनु भयो? तर ऊ महान भए, बुद्धिमान भए, उसँग सबै कुरो आए तापनि अन्तमा ऊ किन असफल भए भन्ने कुरोहरू हामी हेर्छौँ। उसले अन्तमा आफ्नो जीवनलाई किन व्यर्थ भने, उसले सूर्यमुनि गरेको हरेक थोकलाई किन उसले व्यर्थ व्यर्थ भनेको हामी यहाँ देख्दछौँ होइन। उसले जीवनको अन्तिम समयहरूमा बुढेसकालमा उसले हुन त उसको जीवनमा उसले प्रेम पनि पाए होइन। यसै कारण उसले प्रेमलाई बयान गर्नको लागि श्रेष्ठ गीतको किताब डल्लै लेखेको छ उसले प्रेमको बारेमा। तर उसले यहाँ संसारको खुसीहरूलाई के भनेको छ तपाईँले हेर्न सक्नुहुन्छ। उसले उपदेशक 1:2 12-14 तपाईँले पढ्न सक्नुहुन्छ। अन्तमा गएर उसले बुद्धिलाई पनि व्यर्थै रहेछ भनेर उसले भनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ उपदेशक 1:2 उसले यसो भन्दछ, उपदेशक भन्दछ, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा सबै व्यर्थ। तपाईँले अगाडि 12मा 14मा यसरी लेख्छ, सूर्यमुनि गरिएका सबै काम मैले देखेको छु, ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तै होइन। अनि तल बुद्धिको कुरालाई पनि उसले यसो भनेको छ 1:17, तब बुद्धि बुझ्न र पागलपन र मूर्खता जान्नमा मैले मेरो मन लगाएँ, तर यो पनि बतासलाई खेदेको जस्तो मात्र रहेछ भन्ने मैले थाहा पाएँ। उसले अन्तमा बुद्धिलाई पनि के भने, मित्र मेरो बुद्धिहरू कहाँ कहाँ लगाइ हिँडेँ, तर त्यो बुद्धि पनि के रहेछ? व्यर्थ रहेछ भनेर उसले भनेको छ होइन। यसै कारण उसले सबै कुरो पाएर पनि जीवनमा ऊ के भयो? ल अन्तमा निराश भएको छ, हताश भएको छ। उसले सबै कुरोलाई व्यर्थ भनेको छ। उसले मोज मजालाई, शोक विलासको कुरालाई पनि व्यर्थ भनेको छ। तपाईँले उपदेशक 2:3 पाउनुहुन्छ। उसले जीवनमा मैले आँखाले देखेको या त मैले अभिलाषा गरेको सबै कुरोहरू मैले गरेँ, सुख विलास पनि अन्तमा के रहेछ? व्यर्थ रहेछ उसले भन्दछ। त्यसै कारण आज तपाईँ र हामी कतिजना हामी सुख विलासको खोजीमा छौँ होइन। हामी आफ्नै मोज मजामा खाएर घुमेर हल्ला गरेर गीत गाएर हामी यो कुरोमा मोज मजा खोजिरहेको छौँ भने यो कुरो पनि के हो? व्यर्थै। काहे के व्यर्थै के केही दिनको लागि मात्रै हो होइन। यसै कारण उसको घरभरि नोकर चाकरहरू थियो, त्यो पनि व्यर्थै। शक्ति र प्रभुत्वहरू थियो, त्यो पनि उसले व्यर्थै भनेको छ। धन सम्पत्तिलाई उसले व्यर्थै भनेको छ। तपाईँले हेर्नुभयो भने 5:10 पाउनुहुन्छ। अनि उसको जीवनको सार अर्थात् निचोडमा हामीले सोलोमनको जीवनलाई निचोरेर बोटुकामा निकाल्यो भने हामी के पाउँछौँ? जीवनलाई व्यर्थै व्यर्थ भनेको छ उसले। यसै कारण अब उसको जीवनबाट हामी के सिक्ने त, होइन? अनि तपाईँ र हामीले पाउँछौँ, उसले विवाह गरे, 700 जनासँग विवाह गर्न सफल भए, तर उसको विवाह असफल भए। ऊ विवाह गरेपछि नै उसको जीवनमा उथलपुथल आयो। ती पत्नीहरूले नै उसको जीवनमा के ल्याए? परमेश्वरदेखि टाढा हुने कुराहरू ल्याएको हामी देख्दछौँ। यसै कारण अघि हामीले गवाही पनि सुन्दै थियौँ, होइन? हामीले विवाह गर्दाखेरि हामीले के गर्नुपर्छ? सबैभन्दा पहिलो ठाउँ कसलाई दिनुपर्छ? हाम्रो सहयोगी या त पति, हामीले भविष्यमा चुन्ने पति होस् या भविष्यमा चुन्ने पत्नी होस्, उसले सबैभन्दा पहिलो जग्गा कसलाई दिएको हुनुपर्छ? सुन्दैछ हाम्रो भाइ बहिनीहरूले? कसलाई दिएको हुनुपर्छ? परमेश्वरलाई। कसलाई? तर सोलोमनले विवाह गरेको सबै उसको श्रीमतीहरू कस्ता थिए? मूर्ति पूजा गर्नेहरू थिए। कस्ता थिए? त्यसै कारण उनीहरूले उसको जीवनमा के गरे? असर पारे। उनीहरूको जीवनमा, सोलोमनको जीवनलाई पनि प्रभावित गरे। अन्तमा ऊ पनि उसको पत्नीहरू जस्तै मूर्ति पूजा गर्ने भएको हामी देख्दछौँ। अनि यही कारण सोलोमनलाई परमेश्वरले आशिष त दिनुभयो, तर इजरायललाई परमेश्वरले सोलोमनकै कारणले 10 भागमा बाँड्नुभयो। कति भागमा? 10 भागमा। यसै कारण हाम्रो जीवनको गल्तीहरूले हाम्रो घर परिवार के हुन्छ? हामीले गरेको निर्णयहरूले, हाम्रो जीवनमा गरेको निर्णयहरूले हाम्रो परिवारहरू के हुनसक्छ? टुक्रिन सक्छ। के हुनसक्छ? यसै कारण होसियार हुनुहोस्। तपाईँहरू पनि विवाह गर्न अघि हाम्रो भाइ बहिनीहरू के हुनुहोस्? होसियार हुनुहोस्। सोलोमनले जस्तै जो पाए त्यही हामीले के गर्नु हुँदैन, तर हामीले उनीहरूको जीवनमा प्रभाव पार्नुपर्छ। उनीहरूबाट हामी प्रभावित हुनु हुँदैन, तर के हुनुपर्छ? हामीले उनीहरूलाई प्रभाव पार्न सक्नुपर्छ। हालेलुया। यसरी नै हाम्रो जीवनमा परमेश्वरले सहायता गर्नुहुन्छ। अब हामी पाँचवटा कुरो हेर्नेछौँ, धेरै कुरो हेर्ने छैनौँ, पाँचवटा कुरो हेर्नेछौँ। सुलेमान राजाबाट हामी आज के के सिक्ने, सुलेमान राजाबाट हामीले मूल्यवान शिक्षाहरू या त लेसन्स भन्छ इङ्ग्लिसमा, हामी केहरू सिक्ने भन्दाखेरि सबैभन्दा पहिलो कुरो छ अनाज्ञाकारिताको नतिजा। के अरे? के सिक्नेछौँ? सुलेमानले के गरे? अनाज्ञाकारिता गरे। परमेश्वरले भनेको कुरो मानेन। परमेश्वरले सुरुमै भन्नुभएको थियो, व्यवस्था 7:3 र 4 तपाईँले खोलेर पढ्न सक्नुहुन्छ। यसरी लेखेको छ, म तपाईँको निम्ति पढिँदैछु। तिनीहरूमध्ये कसैलाई बिहे नगर्नु र तिम्रा छोराछोरीलाई पनि तिनीहरूमध्येको कसैलाई बिहे गर्न नदिनु, किनभने अरू देवताहरूको पूजा गर्न लाउनलाई तिनीहरूले तिम्रा छोराछोरीलाई परमप्रभुदेखि टाढा पार्नेछन्। त्यसो भयो भने परमप्रभु तिमीहरूसित रिसाउनुहुनेछ र तुरन्तै तिमीहरूलाई नाश गर्नुहुनेछ। यो चाहिँ परमेश्वरले व्यवस्थामा इजरायलीहरूलाई दिनुभएको आज्ञा थियो, तर यो आज्ञालाई सुलेमानले मानेन र आफ्नो वरिपरि भएको जति पनि मूर्ति पूजा गर्ने राजाको छोरीहरूलाई उसले के गरे? बहिनीहरूलाई विवाह गरे। अनि सुलेमानले आफ्नो घरमा विदेशी पत्नीहरूलाई थुपारे। देशभित्रको पनि होइन, कहाँको अरे? विदेशी, आफ्नो जात पनि नमिल्ने, भाषा पनि नमिल्ने, देवी देवता पनि नमिल्ने के गरे? स्त्रीहरूसँग विवाह गरे। अनि त्यही कारणले राजा सोलोमनलाई यहाँ भन्दछ, तपाईँले उसको जीवनमा के भयो, उसको सम्बन्धहरूको कारणले उसलाई पनि मूर्ति पूजामा डोर्याएको हामी देख्दछौँ। पहिलो राजा 11:1-3 म तपाईँको निम्ति पढिदिँदैछु। सोलोमनले धेरै विदेशी स्त्रीहरूसित विवाह गरे। मिश्रका राजाकी छोरीहरू बाहेक उनले हित्ती, मोआबी, अम्मोनी, एदोमी र सदोनी स्त्रीहरूलाई विवाह गरे। ती जातिका स्त्रीहरूले इजरायलीहरूलाई अन्य देवताहरू पुज्न लाउनेछन्, यसकारण तिनीहरूसित आपसमा बिहेबारी नगर्नु भनी परमप्रभुले इजरायलीहरूलाई आज्ञा गर्नुभएको थियो। तापनि सोलोमनले ती स्त्रीहरूलाई विवाह गरे। के गरे सोलोमनले ती स्त्रीहरूलाई के गरे? विवाह गरे। अनि यो विवाहको परिणाम के भयो त? अर्थात् उसले परमेश्वरको आज्ञासँग सम्झौता गर्दाखेरि के भयो त? यसै कारण हामीले कतिचोटि हाम्रो जीवनमा के गर्नु हुँदैन? सम्झौता गर्नु हुँदैन। के गर्नु हुँदैन नानीहरू? सम्झौता भनेको इङ्ग्लिस बुझ्छ होला, कम्प्रोमाइज भन्छ। के भन्छ? होस् न त, गरिहाल्नु नि त, ला ल परिहाल्यो, होइन? के गर्नु हुँदैन? हामीले कम्प्रोमाइज गर्नु हुँदैन। तर सोलोमनले के गरे? कम्प्रोमाइज गरे। यसै कारण यो कम्प्रोमाइज गरेको कारण, यो सम्झौता गरेको कारण के भयो? उसको जीवनमा उसको पत्नीहरूले उसलाई उसको पत्नीले गर्ने जस्तै कुराहरूमा डोर्याए। तपाईँले पहिलो राजा 11:4-6 हेर्नुहोस्। र फेरि यहाँ लेख्दछ, र उनी बुढो हुन्जेलसम्म उनलाई विदेशी देवताहरू पुज्ने बनाइसकेका थिए। सलोमनलाई के गरिसकेका थिए उसको पत्नीहरूले? ऊ बुढो हुन्जेलसम्म देवताहरू पुज्ने बनाइसकेका थिए। उनी आफ्ना पिता दाउद जस्ता परमप्रभु आफ्ना परमेश्वरसित विश्वासयोग्य रहेनन्। ऊ के भएनन्? परमेश्वरको अगाडि आफ्नो पिता दाउद जस्तो विश्वासयोग्य भएन। उनले सिदोनी देवी अस्तोरेत र घिनलाग्दो अम्मोनी देवता मेलेखलाई पुज्थे। उनले परमप्रभुको विरुद्धमा पाप गरे र आफ्ना पिता दाउद झैँ सत्यमा रहेनन्। उसले के गरे? सबै कुराहरूलाई पुजेको मात्रै छैन। हामी पछि तपाईँले त्यहाँ तलतिर पढ्दै जानुभयो भने उसले देवी देवताहरूको लागि मूर्तिको थानहरू बनाएको छ आफ्नै हातले। त्यही हातले परमेश्वरको वासस्थान मन्दिर बनाउने हातले अन्तमा बुढेसकालमा गएर उसले के गरे? अन्य देवी देवताहरूको लागि मन्दिर थानहरू बनाउन थाले। यसकारण यदि हामी हाम्रो जीवनमा सम्झौता गर्छौँ, सानसानो कुरोमा हामी सम्झौता गर्छौँ भने हाम्रो जीवनमा पनि यस्तै पतनहरू आउँछ अनि हामी परमेश्वरको अघि विश्वासयोग्य भएर रहिरहन सक्दैनौँ। यसकारण हामीले के गर्नु हुँदैन? सम्झौता गर्नु हुँदैन। चाहे हामी घरमा हौँ, चाहे हामी मण्डलीमा हौँ, गाउँमा हौँ, गाउँदेखि बाहिर काम गर्नु जाने दाजुभाइ दिदीबहिनी सहरदेखि बाहिर भए तापनि हामीले परमेश्वरको दृष्टिमा के गर्नु हुँदैन? सम्झौता गर्नु हुँदैन। जसरी योसेफले पनि सम्झौता गरेन, तीनवटा यहुदीहरूले पनि सम्झौता गरेन, त्यो मूर्तिको अगाडि तिनीहरू झुकेन, तर तिनीहरू परमेश्वरको अघि के भए? विश्वासयोग्य भइरहे। तिनीहरूलाई परमेश्वरले सुरक्षा दिनुभयो, परमेश्वरले उठाउनुभयो। यसै कारण हामीलाई कतिचोटि लाग्छ सम्झौता गरेन भने त ला डुब्छ होला हौ, सम्झौता गरेन भने त ला के हुन्छ होला जीवनमा भन्ने हामी सोचिरहेको हुन्छ। जसरी त्यो तीनवटा यहुदीलाई आगोको भट्टीमा हाले, योसेफलाई जेलखानमा थुनिदिए, तर पनि तिनीहरूले सम्झौता गरेन। तर परमेश्वरले तिनीहरूलाई त्यो परिस्थितिबाट के गर्नुभयो? निकालेर लानुभयो। अनि त्यो अझै त्योभन्दा पनि बढ्ता तिनीहरूलाई परमेश्वरले आशिष दिनुभयो। हालेलुया। यसै कारण सलोमनबाट सिक्नुपर्ने कुरो चाहिँ के रहेछ? हामीले सम्झौता गर्नु हुँदैन। के गर्नु हुँदैन? सलोमनले के गरे? सम्झौता गरे। हामीले सम्झौता नगरौँ। हाम्रो जीवनमा सानसानो कुराहरूको लागि हामी के नगरौँ? सम्झौता न। छोराछोरीहरूलाई जाओस् न त साथीहरूसँग भनेर राति उँधो नपठाउनुहोस्। छोरीहरूलाई उसको साथी हो भनेर अर्का घरतिर बास बस्न नदिनुहोस्। सोध्नुहोस् को छ घरमा, को को छ, कोसँग बसेको छ, कोसँग खाँदैछ, कोसँग सुत्दैछ। हामीले के गर्नुपर्छ भन्नुहोस् न? सोध्नुपर्छ। हालेलुया। हामीले सम्झौता गर्नु हुँदैन। अनि दोस्रो कुरा छ, मूर्ति पूजाले आत्मिक पतनतर्फ डोर्याउँछ। केले के गर्छ अरे? सुलेमानले के गर्न थाले? मूर्ति पूजा गर्न थाले। सुलेमानले के गर्न थाले? कसको कारणले? ऊ पहिलादेखि मूर्ति पूजक थिए? थिएन। उसले सम्झौता गरेको कारण, परमेश्वरको अनाज्ञाकारिता गरेको कारण उसले पत्नीहरूलाई विवाह गरे। अनि पत्नीहरूको कुरा सुनेर होइन, पत्नीहरूले म त यस्तो यस्तो पूजा गर्छु, मेरो देउता पनि लिएर आउँछु घरमा भन्दा उसले हुन्छ लिएर आऊ भने, म यहाँ राख्छु, हुन्छ राख भने बुढीलाई खुसी पार्नको लागि उसले के गर्न थाले? बुढीको देवी देवताहरूलाई आफ्नो घरमा ठाउँ दिए। अनि बिस्तारै बिस्तारै म त गर्दैछु, तपाईँले पनि गर्नुपर्छ होइन। अनि यसरी बिस्तारै बिस्तारै के गरे? पत्नीहरूले उसलाई प्रभावित पारे। अनि हामीलाई पनि हाम्रो साथीभाइहरूले जवान अवस्थामा कतिचोटि कतिवटा कुरामा सानो सानो कुरामा थोरै थोरै गर्दै हामीलाई के गर्न थाल्छ? हाम्रो जीवनमा प्रभावित गर्न थाल्छ। त्यही त हो, एक सुर्का त हो तान्दैन सिगरेट भन्छ। मैले पनि त्यसरी सिकेको थिएँ होइन। मैले 16-17 वर्षसम्म एउटा सुपारीको टुक्रा पनि नटोकेको मान्छे होस्टेलमा गएर साथीभाइहरूको सङ्गतमा बसेर तिनीहरूले सिगरेट खान्थ्यो होइन। मलाई पनि तान्न तान भन्थ्यो। म एकखेप तानेँ भने मलाई रिङ्गाटा लागेर म सुतिहाल्थेँ पलङमा। यसरी सानो सानो कुराहरूले मान्छेलाई के गर्छ? यसै कारण यो हामीले गरेको अनि यो कुरोहरूबाट हामीले मुस्किलले छुटकारा पाएर आएको कारण हाम्रो भाइ बहिनीहरूले यो कुरोमा नजाओस् भन्ने चेतावनी मात्रै तपाईँहरूलाई होइन। कतिजना मान्छेहरू यी कुरोबाट निस्कन सक्दैनन्। हाम्रै साथीभाइहरू छ कतिजना, अझै पनि तिनीहरू यो कुरोमा लागिरहेका छन्। कतिले त जीवन पनि गुमाए यी कुरोबाट निस्केर आउन नसक्दाखेरि। तर हामीलाई परमेश्वरको दया कृपा कारण, परिवार मण्डलीको प्रार्थनाको कारण हामीले कुरोहरूबाट के पायौँ? छुटकारा पाएका छौँ। यसै कारण यी कुरोमा फस्नभन्दा नफस्नै के हो?
असल हो। यसै कारण हामी होसियार हुनुपर्छ सुरुबाट। यसै कारण पहिलो राजा 11:6 5-6 चाहिँ भन्दछ, तिनीहरू सिदोनीहरूकी अस्तोरेत देवी र अम्मोनीहरूको घिनलाग्दो देवता मलोकको पछि लागे। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र आफ्ना पिता दाउदले गरे झैँ तिनी परमप्रभुको पछि पुरा रूपले लागेनन्। जसरी दाउद पूर्ण हृदयले परमेश्वरको पछि लागे, परमेश्वरको सेवकाई गरे, सोलोमनले के गर्न सकेन? त्यसरी पूर्ण हृदयले उसको पछि लाग्न सकेन। सोलोमनले मोआबको घृणित देवता कमोस र अम्मोनीहरूको घिनलाग्दो देवता मलोकको निम्ति यरूशलेमका पूर्वपट्टिका एउटा डाँडामा पूजा गर्ने अल्गो थान बनाए। मैले अघि तपाईँलाई भन्दै थिएँ, इजरायलमै उसले के बनाइदिए? त्यो देवी देवताहरूको लागि एउटा डाँडामा ठुलो थान बनाइदिए। अहिलेको भाषामा भन्नु भने मन्दिर पूजा गर्ने ठाउँ उसले निर्माण गरिदिए, जसले चाहिँ परमेश्वरको मन्दिर बनाए, परमेश्वरको वास गर्ने स्थान बनाए। उसले नै के बनाए? त्यही हातले यी देवी देवताको लागि मन्दिर बनाए, थान बनाए। के को कारणले? कसको प्रभावको कारणले? उसले उसको जीवनमा गरेको गलत निर्णयको कारणले, उसले जीवनमा गरेको सम्झौताहरूको कारणले, मूर्ति पूजा गर्ने अर्थात् त्यो पत्नीहरूलाई मूर्तिहरूको साथमै विवाह गरेर आफ्नो घरमा ल्याएको कारण। यसरी हामीले आफ्नो हामी कतिचोटि गर्छौँ, हाम्रो मण्डली भाइहरूले पनि गरेको छ, तर भाइहरूले त्यसलाई के गरेको छन्? अघि भनेको जस्तै होइन, बहिनीहरूले गरे विवाह, ती कुरो सबै कुरो अलग गरेर विवाह गरेका छन्। यसरी हामीले ती कुरोहरूबाट अलग पारेर विवाह गर्न सक्छौँ, तर तिनीहरूको साथमा होइन, मूर्तिहरूको साथमा हामीले तिनीहरूलाई के गर्नु हुँदैन। यसले देखाउँछ कि कसरी मूर्ति पूजाले या त हाम्रो जीवनमा गरेको सम्झौताहरूले हामीलाई परमेश्वरदेखि टाढा लान्छ। परमेश्वरको मार्गमा हामी सत्यनिष्ठ प्रकारले हिँड्न सक्दैनौँ, हाम्रो जीवनलाई प्रभावित पारेको हुन्छ। यसै कारण हामीले हाम्रो जीवनमा यी कुराहरूलाई के गरौँ? होसियारीसित इन्कार गरौँ। यी कुरोहरू हाम्रो जीवनमा आउन नदेऊ होइन। परमेश्वरको बाटोमा के ठिक छ के बेठिक छ हामीलाई थाहा छ, अनि ठिक कुराहरू हामीले गर्नुपर्छ। अनि तेस्रो कुरो छ, परमेश्वरका चेतावनीहरूलाई बेवास्ता गरे सुलेमानले। के गरे? परमेश्वरको चेतावनीहरूलाई सुलेमानले के गरे? बेवास्ता गरे। के गरे? बेवास्ता भनेको वास्ता नगर्नु। आ बुढा बाप ऊ आबा भनिबस्छ होइन, आमा बाउले के भन्छ? आबा आयो गरियाई गरियाई रहेला नि, के भन्छ? काग कराउँदै गर्छ, के गर्छ अर्को नेपालीमा? ए भन्दै गर्छ, यिनीहरूको काम हो, बुढाबुढीहरूको कराउने काम हो भनेर भनिरहेको हुन्छ। एकतिर सुनेर एकतिर ध्यान दिँदैन। अनि यस्तो गर्नु हुँदैन। हाम्रो बाउ आमाले, हामीभन्दा ठुलाहरूले हामीलाई के दिइरहेको हुन्छ? चेतावनी दिइरहेको हुन्छ। किनकि तिनीहरूले जीवनमा त्यो कुरो भोगेको छ, त्यसको अमिलो स्वाद तिनीहरूलाई थाहा छ। यसै कारण छोराछोरीहरूले पनि त्यो कुरो अनुभव नगरोस् भनेर बारम्बार आफूभन्दा परिवारका बडा ठुला बडाहरूले हामीलाई के गर्छन्? चेतावनी दिन्छन्, सिकाउँछन्। अनि त्यो कुरोहरूलाई हामीले जीवनमा सिक्नुपर्छ। अनि परमेश्वर सुलेमान कहाँ दुई पटक देखा परेर उसलाई के गरेको छ? चेतावनी दिएको छ। तपाईँले पहिलो राजा 9:2-9 र 11:9-10 त्यो पाउनुहुन्छ कि परमेश्वरले सुलेमानलाई चेतावनी दिनुभएको छ। तपाईँले लेखेर राख्नुहोस्, तपाईँले गएर पढ्न सक्नुहुन्छ। परमेश्वरले कतिचोटि सुलेमानलाई चेतावनी दिनुभयो? कितना बार? दुई बेर। कितना बार? तर हाम्रो नानीहरूलाई त हाम्रो भन्छ नि उखान, हाम्रो मामले पनि भन्नुहुन्थ्यो, यिनीहरूलाई 18 ताल भन्यो भने पनि सुन्दैन भन्दैन। नेपालीमा उखान छ हो कि होइन, तर मामले चाहिँ त्यसो भन्नुहुन्थ्यो, 18 ताल भन्दा पनि सुन्दैन भन्ने उखान। हाम्रो बाउ आमाहरूले दुईपल्ट मात्रै होइन, तर हामीलाई के गर्नुहुन्छ? बारम्बार हामीलाई के गर्नुहुन्छ? सम्झाउनु, हे उहाँ नि जाबे, हे उकरसँग नि हिँड्बे भन्छ भन्दैन? यो कुरोहरू कसको भलाइको लागि भनेको? हाम्रा आफ्ना छोराछोरीहरूको भलाइको लागि। यसै कारण हामीले यी कुरोहरूबाट सिक्नुपर्छ। सुलेमानले परमेश्वरको चेतावनीलाई नमान्दाखेरि उसले गल्ती गरे, अझै गल्ती गरे, गल्ती गर्दै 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 गइरहे, अनि ऊ अझै भाँसिँदै गए, अनि परमेश्वरदेखि ऊ टाढा हुँदै गए। यसै कारण हाम्रो जीवनमा पनि हाम्रो छोराछोरीहरूले होइन, आमा बाउले पनि हामी कतिचोटि मण्डलीमा हामीलाई शिक्षा दिइरहेको हुन्छ होइन, पास्टर अगुवाहरूले हामी एकअर्कामा बाउ सेवामा आमा सेवामा हामी एकअर्कालाई शिक्षा दिइरहेको हुन्छौँ। अनि यो शिक्षा चाहिँ एक प्रकारले हाम्रो जीवनमा के हुन्छ?
चेतावनीहरू हुन्छ। कतिचोटि के हुन्छ, यस्तो नगर्नु, यस्तो गर्नु हुँदैन भन्ने कुरो हाम्रो जीवनमा चेतावनी हुन्छ। तर पनि हामीले त्यो चेतावनीहरूलाई नमानेर त्यो कुरोहरूलाई जीवनमा बारम्बार दोहोऱ्याइरहँदा, त्यो गल्तीहरूलाई गरिरहँदाखेरि हामी परमेश्वरदेखि टाढा हुन्छौँ। परमेश्वरको अघि हामी विश्वासयोग्य ठहरिँदैनौँ। जसरी सुलेमान पनि परमेश्वरको अगाडि विश्वासयोग्य ठहरिन असफल भए। अनि चौथो छ, धन र शक्तिले घमण्ड निम्त्याउँछ। के निम्त्याउँछ अरे? धन र शक्तिले के निम्त्याउँछ? सुलेमानसँग के थियो? अपार धन सम्पत्ति। मैले अघि भने जस्तै उसको राज्यमा सुन चाँदी त के जस्तो थियो अरे? ढुङ्गा जस्तै थियो। अनि धन सम्पत्तिले मान्छे आत्मनिर्भर हुन्छ। के हुन्छ? के हुन्छ? आत्मनिर्भर भनेको सेल्फ डिपेन्ड हुन्छ। के हुन्छ? आफै आत्मनिर्भर भइसकेपछि मान्छे म त जसरी पनि हिँडिहाल्छु नि, होइन? मान्छेमा के आउँछ? घमण्ड आउँछ। धन सम्पत्तिले मान्छेको जीवनमा के आउँछ अरे? घमण्ड आउँछ, गर्व गर्ने कुरोहरू आउँछ। यसै कारण स्रोत साधन उसँग के थियो? सबै धन सम्पत्तिको स्रोत साधन थियो। उसँग सबैभन्दा ठुलो सैन्य सङ्गठन थियो। उसँग सबैभन्दा ठुलो के थियो? सेना थियो। शक्तिशाली देश थियो त्यो समयमा। उसको वरिपरिको सबै राजाहरू त उसको अगाडि घुँडा टेक्थे, होइन, डराउँथे। अनि यसै कारण उसले के गर्न थाले? घमण्ड गर्न थाले। परमेश्वरले बुद्धिको साथसाथमा यी सबै कुरो दिएको कारण उसले आफ्नैलाई के गर्न थाले? घमण्ड, उसको जीवनमा घमण्ड आएको हामी देख्दछौँ। यसै कारण कतिचोटि हाम्रो जीवनमा हामीले आफ्नो कामहरूमा सफलता पाउँछौँ, हामीले गरेको कुरोहरूमा के हुन्छौँ, हामी अगाडि बढ्दै जान्छौँ। तर त्यो समयमा हामीले कतिचोटि परमेश्वरलाई समय दिन बिर्सिरहेको हुन्छौँ। के हुन्छौँ? परमेश्वरलाई समय दिन, परमेश्वरलाई श्रेय दिन, यो चाहिँ परमेश्वरले गर्नुभएको भन्ने कुराहरू हामीले बिर्सिरहेको हुन्छ। मैले गरेँ, यो त सफलता मेरो, मलाई त कसै चाहिँदैन भन्ने के हुन्छ मान्छेको जीवनमा? घमण्ड आउँछ। अनि यही घमण्ड सुलेमानको जीवनमा पनि आएको थियो। यसै कारण सुलेमानबाट सिक्ने चौथो शिक्षा चाहिँ के रहेछ? हामीले घमण्ड गर्नु हुँदैन, आफ्नो धन सम्पत्तिमा हामी के गर्नु हुँदैन? आश्रित हुनु हुँदैन, त्यसैको भर पर्नु हुँदैन। यी सबै कुरो दिनेको हुनुहुन्छ परमेश्वर हुनुहुन्छ। यसै कारण उहाँमा भर पर्ने, उहाँलाई धन्यवाद दिने, जस्तो सुकै प्रशस्त भए तापनि या त घटी कमी भए तापनि हामी सधैँ कोसँग भर पर्ने हुनुपर्छ? परमेश्वरसँग भर पर्ने। तर सुलेमानले परमेश्वरसँग भर पर्न छोडे, होइन, उसले घमण्ड गरे। यसै कारण ऊ के भए? आत्मिक रूपमा पतन हुँदै गए। परमेश्वरसँगको सम्बन्धमा ऊ टाढिँदै टाढिँदै गए। यसै कारण हामी पनि परमेश्वरदेखि, हामीलाई पनि हाम्रो के भन्छ, हाम्रो सफलताहरूले, हाम्रो धन सम्पत्तिले हामीलाई परमेश्वरदेखि टाढा लान सक्छ। यसै कारण हामी होसियार हौँ यी कुरोहरूबाट। जस्तोसुकै सफलता तपाईँको जीवनमा आए तापनि, धन सम्पत्तिको प्रशस्तता भए तापनि हामीले निरन्तर परमेश्वरसँग हाम्रो सम्बन्ध बनाइराख्नुपर्छ। पाँचौँ र अन्तिम कुरो छ, अविश्वासले भावी पुस्तालाई असर गर्छ। के गर्छ? सलोमनको अविश्वासको कारण, परमेश्वरदेखि टाढा भएको कारण उसको भावी पुस्तामा के भए? असर परे। यसै कारण आज तपाईँ र हामी पनि यदि परमेश्वरदेखि टाढा हुन्छौँ, यदि यो कुरा चाहिँ यो विषय चाहिँ बाबुआमामाथि लागू हुन्छ। यदि हामी बाबुआमाहरू मण्डलीको या त परिवारको अगुवाहरू भएको कारण यदि हामी परमेश्वरमा विश्वासयोग्य भएर हिँडिरहँदैनौँ, हाम्रो जीवन चाहिँ परमेश्वरमा विश्वासयोग्यसँगले हामी हिँडिरहँदैनौँ भने हामी पछि आउने पिँढीको जीवनमा के पर्नेछ? असर पर्नेछ। के हुनेछ? एकजनाले पढिदिनुहोस् त, पहिलो राजा 11:11-13। ल।
यसकारण परमप्रभुले सोलोमनलाई सोलोमन मेरो परमेश्वर र मेरो करार र मेरो विधिहरू जो मैले तँलाई आज्ञा गरेको थिएँ, ती पालन नगरेको कारण म निश्चय नै यो राज्य तँबाट खोसेर तल्लो दर्जाको एक छोरालाई दिनेछु। तापनि तेरो पिता दाऊदको खातिर यो तेरो जीवनकालमा चाहिँ म गर्ने छैन। म यो राज्य तेरो छोराको हातमा घोच्नेछु। तापनि यसबाट सबै राज्य त खोसिने छैन, तर मेरो दास दाऊदको र मेरो छानेको र मेरो स्त्रीहरूको खातिर म एउटा उत्तम देशलाई दिनेछु।
हुन्छ। यहाँ हामीले पढ्दै थियौँ कि परमेश्वरले सोलोमनसँग प्रतिज्ञा गरेको कारण परमेश्वरले भन्नुहुन्छ, म तेरो समयमा चाहिँ गर्दिनँ, तर कसको समयमा गर्नेछु? तेरो छोराको समयमा म यो राज्यलाई तेरो छोराको हातबाट खोसेर अरूहरूलाई बाँड्नेछु भनेर परमेश्वरले भन्नुहुन्छ। यसै कारण हामीले परमेश्वरको प्रतिज्ञाहरू हाम्रो जीवनमा पालन नगर्दाखेरि, परमेश्वरको बाटोमा हामी विश्वास योग्यताको साथ नहिँड्दाखेरि कतिचोटि के हुँदो रहेछ, हाम्रो छोराछोरीको जीवनमा समस्या आउँछ, तिनीहरूको जीवनमा आपद विपद आउन सक्छ भन्ने कुरो यहाँबाट हामी देख्दछौँ। अर्थात् हाम्रो अनाज्ञाकारिताको कारण, हामीले परमेश्वरको बाटोमा ठिकसँग नहिँडेको कारण हाम्रा छोराछोरीहरू पनि के हुनेछन्, परमेश्वरको पछि गएर तिनीहरू पनि परमेश्वरमा ठिकसँगले नहिँड्ने हुन्छन्। तिनीहरूको जीवनमा तिनीहरू के हुन्छन्, असफल हुन्छ। तिनीहरूको जीवनमा तिनीहरू पनि परमेश्वरलाई ठिकसँग नचिन्ने व्यक्तिहरू हुन्छन्। यसै कारण हामीले यो सोलोमनबाट यी पाँचवटा कुरोहरू सिकेका छौँ। उसको असफलताहरूबाट, उसले जीवनमा गरेको गल्तीहरू, यो पाँचवटा गल्ती, अझ धेरै गल्तीहरू पनि हुनसक्छ, तर मैले यहाँ केवल पाँचवटा गल्तीहरू मात्रै तपाईँको अघि राखेँ। यी गल्तीहरूबाट हामी के गर्नुपर्छ, सिक्नुपर्छ। के गर्नुपर्छ? सुलेमानको असफलताले परमेश्वरप्रति अटल आज्ञाकारिता राख्नुपर्छ भन्ने कुरो हामीले आज सिकेका छौँ। आजको वचनबाट हामीले सिकेका छौँ कि हाम्रो जीवनमा जस्तो सुकै जे पनि भए तापनि सबैभन्दा पहिलो प्राथमिकतामा हामीले परमेश्वरको आज्ञालाई राख्नुपर्छ। यदि हामी परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौँ, हामी सम्झौता गर्छौँ भने हाम्रो जीवनमा पनि के हुन्छ, यस्तै अप्ठ्यारो कुरोहरू आउन सक्छ। हाम्रो जीवनमा पनि आत्मिक पतन आउन सक्छ। हामी परमेश्वरको दृष्टिमा ठिक नठहरिन सक्छ। परमेश्वरको विश्वासयोग्यतामा हामी उहाँको पछि नलागी, मतलब लागिरहन नसक्छौँ, होइन, मतलब असफल हुन्छौँ लागिरहन। अनि हाम्रो जीवनमा के हुन्छ, आत्मिक रूपमा हामी पछाडिँदै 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 जान्छौँ। अनि हाम्रो जीवनमा त भयो भयो, तर हाम्रो आउने भावी पुस्तामा पनि यो कुरोको प्रभाव पर्नेछ भनेर हामीले आज सोलोमनको यो पाँचवटा गल्तीहरूबाट सिकेका छौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।